प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आजदेखि सर्वोच्च अदालतमा बहस नगर्ने कानून व्यवसायीहरूको तयारी। प्रधान न्यायाधीश आफैले राजीनामा दिने सत्तारूढ दलहरूको अपेक्षा। कंग्रेस महाधिवेशन चौथो पटक पनि सर्दै मक्सिरभित्रै सम्पन्न हुने गरी कार्यतालिका परिमार्जन गर्न केन्द्रीय निर्वाचन समितिलाई निर्देशन। गैरकानूनी रूपमा प्रवेश गरेका विदेशी नागरिकलाई अस्थायी बसोबासको कागजात नबनाउन शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयोगलाई सरकारको ध्यानाकर्षण। सीमाबाट गैरकानूनी प्रवेश अझै रोकिएन। अमेरिकामा फाइजर खोप 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन नियामक निकायको स्वीकृति। 2 करोड 80 लाख बालबालिका लाभान्वित हुने। र आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले आजदेखि सर्वोच्च अदालतमा बहस नगर्ने भएका छन्। कानून व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरा कर्तव्य विमुख भएको निष्कर्ष निकाल्दै राजीनामा नआए आफ्ना इकाई मार्फत देशभर आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। कार्तिक 5मा सुरु भएर हिजो साँझ सकिएको बार बैठकले प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। बारको यस निर्णयले आफूमाथि लागेका आरोपलाई सहकर्मीतर्फ पन्छ्याउने प्रधान न्यायाधीश जबराको रणनीति कमजोर बनाएको छ। बार बैठकपछि महासचिव लीलामणि पौड्यालले भन्नुभयो, प्रधान न्यायाधीशले सहकर्मी न्यायाधीशहरूलाई समेत विश्वासमा लिएर काम गर्न सकेको देखिएन। अब उहाँ न्यायपालिकाको समग्र नेतृत्व गर्न सक्षम हुनुहुन्न भन्ने हाम्रो निष्कर्ष हो। यस गतिरोधलाई अन्त्य गर्न उहाँले राजीनामा दिनुपर्छ। उहाँले आज भोलिसम्ममा राजीनामा दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। दिनु भएन भने देशभरका 90वटा बार इकाइ मार्फत चरणबद्ध आन्दोलनका कार्यक्रम गर्नेछौँ। महासचिव पौड्यालले आजदेखि सर्वोच्च अदालतमा मुद्दा दर्ताका काम मात्र हुने जानकारी दिनुभयो। सल्लाहकार समितिको बैठकमा सहभागी भएका बारका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि जबरा सर्वोच्च अदालतमा रहेसम्म बहस बहिष्कार गर्ने बताउनुभयो। प्रधान न्यायाधीश जबराले गरेका गलत कार्यको छानबिन हुनुपर्ने माग समेत आफूहरूको रहेको उहाँले उल्लेख गर्नुभयो। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनले न्यायालयमा बिचौलिया रहेको औँल्याएको उल्लेख गर्दै थापाले प्रतिवेदन कार्यान्वयन नगरी रोक्न स्वयं प्रधान न्यायाधीश जबरा सक्रिय रहेको आरोप लगाउनुभयो। बारको आन्दोलनमा न्यायालय शुद्धिकरण अभियानको पनि साथ रहेको छ। बारले समेत राजीनामा माग्दै आन्दोलन घोषणा गरेपछि जबरा समग्र न्यायिक वृत्तमा एक्लिँदै गएको र उहाँका सामु राजीनामा दिएर बाहिरिनुको एकमात्र विकल्प बाँकी रहेको संविधानविद भीमार्जुन आचार्यले बताउनुभयो। प्रधान न्यायाधीश जबराले भने सहकर्मी न्यायाधीशहरूलाई विवादमा तानेर आफूमाथि उठेका सार्वजनिक प्रश्नहरू विषयान्तर गर्न खोज्नु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले सामूहिक रूपमा भेटेर राजीनामा दिन सुझाउँदा जबराले अन्य न्यायाधीशले पनि राजीनामा दिनुपर्ने शर्त राख्नु भएको छ। न्यायाधीशहरूले प्रधान न्यायाधीशका रूपमा उहाँको निरन्तरता उपयुक्त नभएको धारणा राखे पनि जवाफमा प्रधान न्यायाधीश जबराले राजीनामा नदिने बताउनु भएको स्रोतले जनाएको छ।
न्यायालयको स्वच्छता र स्वतन्त्रता बचाउन अदालतभित्र र बाहिर सघन बहस चलिरहँदा लोकतन्त्रका अगुवा मानिने राजनीतिक दलका नेता तमासे बनेका छन्। न्यायाधीश र कानून व्यवसायीको दबाव बढ्दै जाँदा प्रधान न्यायाधीश आफैले राजीनामा दिने अपेक्षा सत्तारूढ दलका नेताहरूले गरेका छन्। प्रमुख प्रतिपक्षी भने न्यायालयको गम्भीर बहसलाई रमाइलो मानेर आत्मरति लिने पक्षमा देखिएको छ। न्यायालयलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाटै जोगाउन भन्दै पूर्व प्रधान न्यायाधीश तथा न्यायाधीशहरू मात्र होइन, नेपाल बार र सर्वोच्चकै न्यायाधीशहरू एकताबद्ध हुँदा प्रमुख प्रतिपक्षी भने जबरालाई नै सञ्जीवनी बुटी दिन सकिन्छ कि भनेर लागेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई संविधानविदहरूले यही रूपमा विश्लेषण गरेका छन्। हिजो पालिका अधिवेशन उद्घाटन गर्दै ओलीले भन्नुभयो, राजीनामा दिने हो भने परमादेश जारी गर्ने 5जना न्यायाधीशले दिनुपर्छ, प्रधान न्यायाधीश एक्लैले किन? जबकि अहिले परमादेश होइन, प्रधान न्यायाधीश जबराले सरकारसँग मागेको भागबण्डा र न्याय सम्पादनमा देखिएको विचलनको विषयमा बहस भइरहेको छ। ओलीले हिजो अपराह्न थापाथली स्थित पार्टी कार्यालयबाट जे बोल्नु भएको थियो, ठिक त्यही वाक्यांश 500 मिटर पर सर्वोच्चमा प्रधान न्यायाधीश जबराले सहकर्मी न्यायाधीशलाई सुनाउँदै भन्नुभयो, विवादमा परेका सबै न्यायाधीशले राजीनामा दिने हो भने म पनि तयार छु, म एक्लैले किन छाड्ने? माओवादी, समाजवादी र कंग्रेस समेत जबराको ऋणी जस्तै देखिएको छ।
सर्वोच्चका एक अधिकारीले भने, खासमा संवैधानिक व्यवस्था र संवैधानिक इजलासका बहुसंख्यक न्यायाधीशको निष्ठाले प्रतिनिधि सभा दुई दुई पटक पुनर्स्थापना भएको हो, तर अहिले लोकतन्त्रका हिमायती मानिने दलहरू भने विधिको पक्षमा होइन, सकेसम्म तजबिजमा चल्न खोज्ने व्यक्तिका पक्षमा लागेको देखिएको छ। ओली जस्तै स्पष्ट नबोले पनि सत्तारूढ दल पनि आफ्नो जिम्मेवारीबाट सकेसम्म भाग्ने मनस्थितिमा देखिएको छ। गत बुधबार प्रधान न्यायाधीश जबरासँग भेट गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीशको विषयमा दलहरूबीच स्पष्ट छलफल नभएको बताउनुभयो। उहाँले हिजो चितवनमा भन्नुभयो, न्यायालयको गरिमा र स्वतन्त्रतामा कहीँ कतै आँच नआओस् भन्नेमा हामी सबै सतर्क हुनैपर्छ। अहिले चलेको बहस एक दुई दिनमा उचित निष्कर्षमा पुग्छ, तर महाभियोग लगाउने बारे गठबन्धनमा छलफल भएको छैन। जबरामाथि आएको सङ्कटको विषयमा प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूबीच सोमबार राति बालुवाटारमा छलफल चलेको थियो। प्रधान न्यायाधीशले मन्त्री परिषदमा भागबण्डा गर्दै गठबन्धन दलबाटै विज्ञप्ति निकाल्दा सङ्कट समाधान गर्न सहयोग पुग्छ कि भन्ने कोणबाट नेताहरूले छलफल गर्नुभएको बालुवाटार स्रोतले बताएको छ। स्रोतले भन्यो, तर सर्वत्र स्पष्ट भइसकेको विषयमा प्रतिरक्षा गर्दा झन ठूलो घाटा हुन सक्छ भनेर विज्ञप्ति रोकिएको हो। कङ्ग्रेस पनि स्पष्ट अडान लिने र बोल्ने पक्षमा भन्दा पनि प्रधान न्यायाधीशबाटै निकास आउला भन्ने आशामा छ। सहमहामन्त्री प्रकाश शरण महतले कान्तिपुरसँग भन्नुभयो, न्यायपालिकाभित्रको समस्या भएकाले राजनीतिक दलहरूले बोल्न मिल्दैन, न्यायपालिका भित्रैबाट समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। प्रधान न्यायाधीशको विचलनले न्यायक्षेत्र सङ्कटमा परेको भन्दै सार्वजनिक बहस हुँदा पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि मौन हुनुहुन्छ। ललिता निवास प्रकरण मुद्दामा पूर्व प्रधानमन्त्री एवं नेकपा एसका अध्यक्ष माधव नेपाल र पूर्व प्रधानमन्त्री एवं जसपा अध्यक्ष बाबुराम भट्टराई विरुद्ध अख्तियारले मुद्दा चलाउन मिल्ने नमिल्ने फैसला कार्तिक 15मा हुँदैछ। जबराले यसमा पनि चासो देखाउन सक्ने भए नेकपा एस र जसपालाई छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको न्यायालयको गरिमा र मर्यादालाई लिएर अहिले चौतर्फी बहस छेडिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको श्रृङ्खलाबद्ध विवादास्पद कदमले न्यायालयको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र जनआस्था सङ्कटमा परेको ठहर उहाँकै सहकर्मीबाट हुन थालेको छ। फलस्वरूप न्यायिक इतिहासमै पहिलो पटक 13 जना न्यायाधीशले सामूहिक रूपमा प्रधान न्यायाधीश जबराले तोकेको इजलास नै बहिष्कारसम्म गरे। न्यायपालिकामा देखिएको यो सङ्कटको समाधान प्रधान न्यायाधीशको बहिर्गमनले मात्रै हुने छाँट छैन।
अहिले जुन प्रधान न्यायाधीशबाट भागबन्डा खोज्नु भएको भन्ने कुरा बजारमा हल्ला आएको छ, समाचारमा पनि सुन्यो हामीले, त्यो गलत हो। त्यस्तो भयो भनेदेखि हामी जनताले चाहिँ कहाँबाट चाहिँ कसरी चाहिँ न्याय पाउने?
अब उच्च ओहदामा रहेर अहिले यसरी भागबन्डा खोजिरहँदा सर्वसाधारण जनता जो न्याय नपाएर न्यायालयकै ढोका ढकढकाइरहनु भएको हुन्छ, अब उहाँहरूले चाहिँ त्यो सर्वसाधारणलाई कस्तो न्याय दिनुहुन्छ?
मुलुकको सर्वोच्च न्यायिक निकायमा देखिएको यो असाधारण संकटले आम जनतामा निराशा त व्याप्त छ नै, साथै न्यायपालिकाप्रति बढ्दो अविश्वासलाई पनि यसले उजागर गरेको छ। मुलुकमा देखा पर्ने सबै खाले विवाद र द्वन्द्वको निरूपण गर्ने सर्वोच्च निकायको कार्यपालिकासँग अनुचित साटघाट रहनुले पनि हाम्रो न्याय निरूपण कति धुमिल हुँदै गएको छ भन्ने दर्शाउँछ। न्यायमूर्तिहरू प्रभावित हुन सक्छन्, तर न्याय कहिल्यै पनि प्रभावित हुन्न भन्ने आम बुझाइ र धारणामा न्यायपालिकाको नेतृत्व गर्नेहरूको सार्वजनिक छवि र उनीहरूले निरूपण गर्ने न्यायको प्रमुख हात रहन्छ। अहिले यी दुवै क्षेत्रमा न्यायालयको नेतृत्व चुकेको देखिएको छ। पूर्व न्यायाधीश प्रकाश ओस्ती न्यायपालिकाको आस्थामाथि जनजनमा उत्पन्न भएको अनास्थाले न्यायालयको छवि संकट उन्मुख रहेको टिप्पणी गर्छन्।
अहिलेको स्थिति साह्रै जटिल स्थिति हो। यस्तो स्थिति योभन्दा अगाडि कहिले पनि समग्र न्यायपालिकाले अनुभव गरेको थिएन। न्यायपालिकाको आत्मा भनेकै जनआस्था हो, विश्वास हो। त्यही विश्वासमा सङ्कट उत्पन्न भएपछि अदालत भन्ने कुरै रहँदैन।
आफ्नै सहकर्मीहरूको तीव्र असन्तुष्टिसँगै चौतर्फी रूपमा बहिर्गमनको आवाज उठिरहँदा प्रधान न्यायाधीश जबरा यति बेला गम्भीर संकटमा परेका छन्। तर यो संकट केवल प्रधान न्यायाधीशमाथि मात्रै छैन, मुलुकको समग्र न्याय प्रणालीले यसको मूल्य चुकाउनु पर्ने अवस्था पनि आउन सक्छ। किनभने पूर्व प्रधान न्यायाधीशहरूले एकै स्वरमा जबराको बहिर्गमनको माग गरिसकेका छन्। न्यायालयको मर्यादा संस्थाले सम्पादन गर्ने न्याय नागरिकले अनुभूत गरे मात्र हुने हो। नागरिक स्तरबाटै अविश्वासको घेरामा परेका व्यक्ति न्यायालयको नेतृत्व गर्नका लागि कुनै पनि योग्य नहुने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको बुझाइ छ।
अहिले आएको विवाद चाहिँ सङ्गीन विवाद हो क्या, कहिले संसारमा नआएको विवाद। अब न्यायालयले कार्यपालिकाको जस्तो काम गर्न थाल्यो भनेदेखि त त्यो त भएन, कि त निरङ्कुश शासनमा मात्रै हुन्छ। अर्को कुरो, जब कुनै प्रधान न्यायाधीशलाई बारले विश्वास गर्दैन, न्यायाधीशहरूको संगठनले विश्वास गर्दैन, आम सञ्चार माध्यमले यत्रो प्रचार प्रसार गरिरहेछ, त्यसपछि पब्लिक पिपुलले पनि विश्वास गर्दैन भने त्यो प्रधान न्यायाधीशले कुर्सीमा बस्नुको औचित्य के हुन्छ र फेरि?
न्यायपालिकाको समग्र सुधार गरी स्वतन्त्र, स्वच्छ, निष्पक्ष, शीघ्र न्याय प्रदान गर्न र समग्र न्याय प्रशासनलाई चुस्त राख्ने जिम्मेवारी प्रधान न्यायाधीशको हो। यसमा उनलाई सघाउने अन्य न्यायाधीश र नेपाल बारले हो। तर जबरालाई अहिले दुवैको साथ र सहयोग छैन। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ न्यायपालिकालाई जोगाउन र प्रधान न्यायाधीश जबरा आफैलाई बढी क्षति हुन नदिन तत्काल राजीनामा दिनु उपयुक्त हुने औलाउँछन्।
अब जति उहाँ प्रधान न्यायाधीश भएर बस्नुभयो त्यति उहाँको व्यक्तित्वको क्षय हुन्छ। अहिले जति कुरो सतहमा आएको छ त्योभन्दा बढी कुरो आउँछ उहाँले गरेको कुरा, त्यो खोटल्ने कुरो हुन्छ। अब उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको क्षति त भइ नै सकेको छ। त्यसैले न्यायालयलाई जोगाउने हो भने विदिन अब 2-4 घण्टामा उहाँले चाहिँ राजीनामा दिनु जरुरी छ।
त्यसो त न्यायालयमा देखिएको यो विवाद र प्रधान न्यायाधीश मुछिएको घटना यो पहिलो भने होइन। पछिल्ला दिनमा न्यायालय कार्यपालिकाको छाया बन्न थालेको भनेर आलोचना हुँदै आएको छ। संवैधानिक दायरा र जिम्मेवारी भन्दा बढी प्राप्त गर्ने न्यायमूर्तिहरूको चाहनाले पनि न्यायालयको नूर गिराउन भूमिका खेलेको छ। दलीय आबद्धताका आधारमा न्यायाधीशको सिफारिस र नियुक्ति, नियुक्तिपछि अमुक दलका नेताहरूसँगको भेटघाटको श्रृङ्खला, न्यायालयमा बिचौलिया हाबी गराउन खेलेको भूमिका लगायतले पनि न्यायालयभित्र भित्रिएको विशृङ्खलतालाई मलजल गरिरहेकै छ। अधिवक्ता बाबुराम अर्याल कुनै एक व्यक्तिमा मात्र नभई समग्र न्याय प्रणालीमा नै समस्या रहेकाले प्रधान न्यायाधीशको राजीनामा मात्रै न्यायालयको गिर्दो भरोसा र आशा पुनर्स्थापना गर्ने रामबाण नहुने तर्क गर्छन्।
यसै गरी गोपाल पराजुलीलाई हटाइएको थियो नि त, दीपक राज जोशीलाई पनि प्रधान न्यायाधीश काम भन्दा माथि लान दिएन नि त। त्यसले गर्दाखेरि यो भन्दा पनि न्यायपालिकामा यो अवस्था आउनको लागि मुख्य कारण के हो भन्ने कुरातिर नगइकन र त्यो प्रणालीगत सुधारमा नगइकन एउटा व्यक्तिको राजीनामाले चाहिँ न्याय प्रणाली सुधारिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
नेपालीमा एउटा भनाइ छ, वर्षाको भेल बढेका बेला नाउ बलियो नभए नि माझी गतिलो परे खोला पार गराउँछ। तर माझी आफैले नाउ डुबाउन खोजेमा वर्षा पनि कुरिरहन पर्दैन। यदि त्यसो नहुँदो हो त 13 जना न्यायाधीशहरूले पनि इजलास बहिष्कारसम्मको निर्णय गर्ने थिएनन्। अत्यावश्यक सेवा प्रवाह गर्ने संस्थाहरूमा बन्द हडताल गर्न पाइन्न भन्ने न्यायमूर्तिहरू नै इजलास बहिष्कार गरेर नागरिकको न्याय पाउने नैसर्गिक अधिकार कुण्ठित गर्ने कुत्सित कार्यमा लागेका छन्। माझी फेर्ने या सिंगो नाउ नै डुबाउने भन्ने बारे आरोप लगाउने न्यायमूर्तिहरूले पनि ठण्डा दिमागले सोच्नै पर्छ। अहिले रूपमा जबरा देखिए पनि सारमा चोलेन्द्र शमशेर व्यक्ति मात्रै होइनन्, न्यायालयभित्र भित्रिसकेको विसंगतिको एक पात्र मात्रै होइनन्, प्रवृत्ति हुन्। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
न्यायालयमा देखिएको विवाद सम्बन्धी कान्तिपुर सविस्तारपछि अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेसले पार्टीको 14औं महाधिवेशन मक्सिरभित्रै सम्पन्न गर्ने गरी कार्यतालिका परिमार्जन गर्न केन्द्रीय निर्वाचन समितिलाई निर्देशन दिएको छ। निर्वाचन समितिको प्रस्ताव अनुसार महाधिवेशनको नयाँ मिति तोक्ने कंग्रेसको तयारी छ। चौथो पटक सारिएको मिति मङ्सिर 9 देखि 13 सम्ममा समेत महाधिवेशन अनिश्चित बनेपछि पार्टीले हिजो केन्द्रीय निर्वाचन समितिसँग छलफल गरेको हो। बैठकमा सहभागी नेताहरूले मङ्सिरभित्रै महाधिवेशन गर्ने अठोट जना व्यक्त गरेका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको बैठकमा सभापति शेरबहादुर देउवा सहित पदाधिकारी तथा पूर्व पदाधिकारी र केन्द्रीय निर्वाचन समितिका पदाधिकारी सहभागी थिए। देउवाले बैठकको सुरुमै महाधिवेशन गर्न नचाहेको भन्ने भ्रम फैल्याइएको बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्ने धारणा राख्नुभयो। सहमहामन्त्री प्रकाश शरण महतले सभापतिको प्रस्तावमा अन्य नेताहरूले समेत सहमति जनाएपछि मङ्सिरभित्र महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन निर्वाचन समितिलाई निर्देशन दिएको जानकारी दिनुभयो।
संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR ले गैरकानूनी रूपमा प्रवेश गरेका विदेशी नागरिकलाई अस्थायी बसोबासका लागि समन्वय नगरी कागजात बनाइदिएकोमा सरकारले आपत्ति जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले गृहयुद्ध र आन्तरिक द्वन्द्वमा फँसेका देशबाट अन्तर्राष्ट्रिय सीमाबाट नेपाल प्रवेश गरेका व्यक्तिका लागि सरकारलाई पत्तै नदिई पत्र बनाउने गरेकाले UNHCR को नेपाल स्थित कार्यालयसँग प्रश्न उठाइएको बताउनुभयो। विद्रोही समूह तालिबान सत्तामा आएपछि अफगान नागरिक भारतको बाटो भएर एक महिना यता सुनौलीबाट बेलहिया नाका हुँदै समूहगत रूपमा काठमाडौँ आइपुगेका छन्। त्यस्तै झापाको काकडभिट्टा र मोरङको रानी नाका हुँदै बर्मेली रोहिङ्ग्या शरणार्थी भित्रिने क्रम अझै रोकिएको छैन। अन्तर्राष्ट्रिय सीमाबाट गैरकानूनी रूपमा भित्रिएका दुवै देशका शरणार्थी काठमाडौँ आएर युएनएचसीआरको कार्यालयमा पुग्ने गरेका छन्।
सत्ता गठबन्धन टिकाउन राजनीतिक दलहरूले आवश्यकता र औचित्य बिनै प्रदेश मन्त्रालयको संख्या बढाएर राज्य दोहनको श्रृङ्खला सुरु गरेका छन्। सरकार जोगाउन र नयाँ सरकार बनाउन जथाभावी मन्त्रालय फुटाउँदै मन्त्री थप्दा राज्यलाई आर्थिक भार समेत बढेको छ। दलहरूबीच भागवण्डा मिलाउन मन्त्री थप्न 2052 पछिको प्रवृत्ति प्रदेशमा पनि सुरु भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। जथाभावी राजनीतिक निर्णय गर्दै जाने प्रवृत्ति बढेपछि मुख्यमन्त्री कार्यालय सहित 7 प्रदेशमा सुरुमा 49 मन्त्रालय रहेकोमा अहिले मन्त्रालयको संख्या 65 पुगेको छ।
मलेसियाले कोरोना महामारी सुरु भएपछि रोकेको नेपाल र इन्डोनेसियाबाट नयाँ श्रमिक भर्ना गर्ने प्रक्रिया हिजोबाट आंशिक रूपमा खुला गरेको छ। जसअनुसार नयाँ श्रमिक लैजाने रोजगारदाताले PCR परीक्षण, कोरोना संक्रमण भए उपचार खर्च, क्वारेन्टिन सहित सम्पूर्ण लागत खर्च बेहोर्नुपर्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बेमौसमी वर्षापछिको बाढीबाट पीडित किसानलाई राहत दिन साथै प्रदेश सरकार सहमत भएका छन्। संघीय कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको अध्यक्षतामा हिजो साथै प्रदेशका कृषि मन्त्री र सचिव सहभागी संघ तथा प्रदेश स्तरीय समन्वय बैठकमा राहत दिनेबारे सहमति भएको हो। पूर्ण, आंशिक र सामान्य क्षतिका आधारमा मापदण्ड बनाएर राहत दिने सहमति भए पनि कहिलेबाट भन्ने यकिन छैन। बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी सचिव शरण कुमार पाण्डेले भन्नुभयो, पीडित किसानलाई सक्दो छिटो राहत दिनेमा सबै मन्त्रीको एउटै स्वर छ। वर्षाले मुलुकभर 8 अर्ब 26 करोड 80 लाख रुपियाँको धान क्षति भएको प्रारम्भिक अध्ययनले देखाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा बनेको फाइजर खोपले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन स्वीकृति पाउने भएका छन्। अमेरिकाको संघीय खाद्य तथा औषधि विभागले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई आपतकालीन प्रयोग अनुमति दिइने जनाएको छ। गत सेप्टेम्बरमा सो कम्पनीले बालबालिकामाथि गरिएको परीक्षण हालै पेश गरिएको थियो। यसअघि अमेरिकाले 12 वर्ष माथिको उमेर समूहलाई फाइजर खोपको आपतकालीन अनुमति दिइसकेको छ। पछिल्लो निर्णयले 2 करोड 80 लाख बालबालिका खोप लगाउन पाउनेछन्। अब अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम विभागले अनुमति दिएपछि खोप प्रयोगमा ल्याइनेछ। आगामी 5 दिनपछि 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउन सुरु गर्ने योजना सार्वजनिक गरिसकिएको बीबीसीले उल्लेख गरेको छ। वयस्क समूहले लगाएको खोपको 1/3 मात्रा मात्रै बालबालिकालाई खोप लगाइनेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पाकिस्तानले आइसिसी T20 विश्वकप क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। शारजाहमा गैराती भएको खेलमा न्युजिल्यान्डलाई 5 विकेटले पराजित गर्दै पाकिस्तानले लगातार दोस्रो जित निकालेको हो। यसअघि पहिलो खेलमा पाकिस्तानले भारतलाई 10 विकेटले हराएको थियो। न्युजिल्यान्डले भने हारबाट T20 विश्वकपको सुरुवात गरेको छ। न्युजिल्यान्डले दिएको 135 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानको जितमा मोहम्मद रिजवानले 33 रन जोडे। यस्तै शोएब मल्लिक र आसिफ अलीले अभिजित रहँदै समान 27 रन जोडे। यस्तै फखर जमान, मोहम्मद हाफिज र इमाद वासिम समान 11 रनमा आउट भए। कप्तान बाबर आजम 9 रनमा आउट भए। न्युजिल्यान्डका ईश सोधीले 2 विकेट लिए। मिचेल स्टार्क, टिम साउथी र ट्रेन्ट बोल्टले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 134 रन जोडेको थियो। यसअघि साउथ अफ्रिकाले वेस्ट इन्डिजलाई पराजित गर्दै आइसिसी T20 विश्वकप क्रिकेटमा पहिलो जित हात पारेको छ। दुबईमा भएको खेलमा वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गर्दै साउथ अफ्रिकाले पहिलो जित निकालेको हो।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिक बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।